त्योमा हाम्रो म सम्पूर्ण यस वडावासीलाई हाम्रो यो गठबन्धनको
16 नम्बर
16 नम्बरको गठबन्धनको हाम्रो यस आकारको रहेको छ। मेयरमा हाम्रो हेमराज शर्मा डायमन्डज्यू हुनुहुन्छ।
मेयरमा उहाँ
सदस्य 4 नम्बरमा हाम्रो दिपा महिला सदस्य हुनुहुन्छ।
महिला सदस्य दिपा विश्वकर्मा,
त्यसै गरी 6 नम्बरमा दुईवटा हसे ठोक्या भएकोमा हाम्रो देवमन दमाई चाहिँ खुल्ला सदस्य हुनुहुन्छ।
खुल्ला सदस्य देवमान दमाई हुनुहुन्छ,
त्यसै गरी उपमेयरमा हाम्रो भूपबहादुर डाँगी उपमेयरमा उहाँको चिन्ह रुख चिन्ह रहेको छ।
भूपबहादुर दागीजी
त्यसै गरी वडा अध्यक्षको रुख चिन्ह ताराबहादुर डिसी 3 नम्बरमा रहेको रुख चिन्ह रहेको छ।
अध्यक्षमा तपाईँ ताराबहादुर दिसी रुख चिन्ह र 5 नम्बरमा।
त्यसै गरी 5 नम्बरमा दलित महिला सदस्यको रुख चिन्ह रहेको छ र त्यसै गरी हाम्रो खुल्ला सदस्यमा डबल रुख चिन्ह भएको बुद्धिराम चौधरीको यो हाम्रो चिन्ह रहेको छ हाम्रो। त्यस कारणले यसलाई अनिवार्य रूपमा
दर्शकवृन्द नमस्कार। आज हामी घोराही उपमहानगरपालिका वार्ड नम्बर 16 को घरदैलो कार्यक्रम अन्तर्गत आज यहाँको सिङ्गो टिमसँग हामी भेटघाट गर्दैछौँ। दर्शकवृन्द, पक्कै पनि घोराही 16 को विकास समृद्धको लागि विगत 2 वर्षदेखि यो क्षेत्रमा आफूले कार्यभार सम्पन्न गरिसकेको, यो घोराही 16 को जनताको जीवनस्तरको लागि कुशल कार्य सम्पादन गरिसकेको अध्यक्ष फेरि पनि आगामी वैशाख 30 गतेको निर्वाचनमा दोहोरिने हुनुहुन्छ। दर्शकवृन्द, त्यसकारण यो गठबन्धन नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको गठबन्धनबाट फेरि कुशल कार्य सम्पादन गरिसकेको व्यक्ति आउँदाखेरि पक्कै पनि घोराही 16 को मतदाताहरूले उहाँलाई फेरि निर्वाचित गरेर ती अधुरा कामलाई, ती अधुरा विकासका कामलाई सम्पन्न गर्नको निम्ति ताराबहादुर दिसीलाई को टिमलाई अमूल्य भोट दिएर विजयी बनाउनु हुनेछ भन्ने पनि यो समृद्धि आवाज युट्युब च्यानल र समृद्धि अनलाइन खबर पत्रिकाको तर्फबाट विशेष अनुरोध यहाँका मतदाताहरूले गर्न चाहन्छौँ। स्वागत छ हजुर।
धन्यवाद।
के छ, तपाईँ चुनावी माहौलमा उत्रिँदै हुनुहुन्छ, के छ, केही आरोपहरू पनि छ, अब जित्दैन कि हार्छ कि भन्ने आशंकाहरू पनि छ, के छ जनताले बताइदिनुहोस् न यहाँका मतदातालाई।
धन्यवाद सर्वप्रथम त यो आरोप त्यस्तो किसिमको आरोप केही पनि छैन। अब म विगत 2-2.5 वर्ष उपनिर्वाचन 2076 मङ्सिर 14 उपनिर्वाचन भएको थियो। त्यसमा यस 16 वडावासी आम वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई विश्वास गरेर आफ्नो अमूल्य मत दिएर विजय गराउनु भएको थियो र सर्वप्रथम म सम्पूर्ण वडावासीका आमा बाबु बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै यो 2.5 वर्षको अन्तर्कालमा यस वडामा मेरो यो 2.5 वर्षको कार्य अवधिभरि यस वडामा विकास निर्माण कामहरू केही अगाडि बढेका छन् र उहाँहरूको हरेक क्षणमा हरेक टोल टोलमा म निरन्तरता उहाँहरूको घर दैलोमा पनि पुग्ने गरेको छु। उहाँहरूको
भने जनतासँग प्रत्यक्ष जनताको समस्यामा सधैँ घरमा पनि पुग्नु भएको छ।
हजुर हजुर
अनि विगत 2 वर्षदेखि तपाईँले एउटा स्थानीय सरकारको कुशल कार्य सम्पादकको रूपमा पनि तपाईँ चित्रण भइसक्नु भएको छ ताराबहादुर दिसी। अब तपाईँको सिङ्गो टिम नयाँ आउँदै हुनुहुन्छ होइन, अब के छन् तपाईँले चुनाव जित्नै पर्ने आधारहरू, तपाईँले राम्रा के के काम गर्नुभएको छ त घोराही 16मा?
घोराही यस वडा 16मा राम्रा अब 2 वर्षको अवधिमा अलिक छोटो अवधि भए तापनि मैले यस वडामा कृषि क्षेत्रतिर अब शिक्षा क्षेत्र भयो, त्यसपछिबाट अब स्वास्थ्य क्षेत्र खानेपानीको डिप बोरिङहरू खनेको छ र बाटोको स्तर उन्नतिहरू, त्यस्तै गरी कृषकहरूको लागि कृषि कार्यक्रमहरू त्यस्ता किसिमको कार्यहरू अगाडि बढेका छन् र तिनी कार्यहरूलाई यस 16 वडालाई समृद्ध बनाउनको निम्ति अहिले यो हाम्रो गठबन्धनको टिम सहित म उपस्थित भएको छु र यस वडामा यो हाम्रो गठबन्धन टिमलाई यस 16 वडावासीले अवश्य पनि विजय गराउनुहुन्छ भन्ने हामी पूर्ण विश्वासमा छौँ।
तपाईँको विशेष गरेर प्रतिद्वन्द्वीको रूपमा कुन पार्टी आउला जस्तो लाग्छ तपाईँलाई यो क्षेत्रमा, यो घोराही 16मा चाहिँ?
यस अब क्षेत्रमा
किनभने दुई भाइको प्रतिस्पर्धा चल्दैछ यहाँ भन्ने सुनिन्छ।
नै दुई भाइको भन्दा पनि अब राजनीति आफ्नो क्षेत्रमा हुन्छ, आफ्नो आफ्नो आस्था,
राजनीतिक त दुई भाइ भन्दो रहेनछ होइन, जसले कुशल र जसले सक्षम काम गर्न सको त्यही निर्वाचित भएर आउने हो।
आफ्नो आफ्नो आस्थाको कुरा हो। राजनीतिमा आफ्नो अब दुई भाइ भन्ने कुरा यसमा हुँदैन, आफ्नो आस्थाको लडाइँ हो होइन। त्यो कारणले गर्दाखेरि मेरो जुन यो 2.5 वर्षको अनुभव र यो 2.5 वर्षको म जुन प्रत्येक टोल टोलमा उहाँहरूको गुनासो सुनेर अगाडि बढ्ने काम गरेको छु र प्रत्यक्ष म यस वडावासीसँग प्रत्यक्ष टोलमा प्रत्यक्ष आम वडावासीसँग म खुलेर उहाँहरूसँग टच भएर काम गरेको छु र त्यसका निम्ति यस वडावासी को मनमनमा र हरेक क्षणमा म उहाँलाई हरेक सुख र दुःखमा साथ दिँदै र म कहिले पनि उहाँहरूको लागि उहाँहरूको निम्ति दिनरात नभनेर खटेको छु र निरन्तरता म खट्नेछु भन्ने।
त्यो परिश्रमको फल अहिले मतदानमा पक्कै पनि यहाँका स्थानीयहरूले गर्नुहुनेछ होइन?
हजुर, ढुक्क छु।
तपाईँले निर्वाचित गर्नुहुने ढुक्क हुनुहुन्छ होइन?
हजुर,
ल, स्वागत छ तपाईँलाई। तपाईँ वडा सदस्यमा उठ्दै हुनुहुन्छ देवमान दमाईज्यू होइन? के छ तपाईँसँग यो घोराही 16लाई समृद्ध बनाउन के सङ्कल्प गर्नुभएको छ? के सङ्कल्प गरेर तपाईँ वडा सदस्यको रूपमा आफूलाई प्रतिस्पर्धी बनाउँदै हुनुहुन्छ निर्वाचन?
सर्वप्रथम त यहाँको टिमलाई धन्यवाद छ, नमस्ते छ। र आम मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म देवमान दमाई उम्मेदवारको तर्फबाट यहाँ सबैलाई नमस्ते र जय नेपाल, लाल सलाम भन्न चाहन्छु। हामीले हाम्रो टिमले समग्र सातैजनाको, हजुर सातैजनाको टिम छ हाम्रो।
अनुभवी तपाईँको अध्यक्ष पाउँदै हुनुहुन्छ तपाईँले।
मेयरमा हेमराज शर्मा डायमन्ड हुनुहुन्छ भने उपमेयरमा भूपबहादुर डाँगी हुनुहुन्छ। मेयर र उपमेयरहरू हाम्रा अभिभावकहरू हिजो मेरै पार्टीमा हुँदाखेरि पनि हामीलाई अभिभावकत्व ग्रहण गरेर जानुभएको थियो।
ठिक छ, अहिले तपाईँले सर्टकटमा सङ्कल्पको विषय भन्नुहोस् न,
र सङ्कल्पको विषयमा भन्नुपर्दाखेरि हामीले यो वडालाई फर्स्टमा पानी जीवन हो, त्यस कारणले पानीलाई नै हामीले पहिलो प्राथमिकतामा राखेका छौँ भने अन्य बाटाघाटाहरू र सिँचाइहरू हाम्रो दोस्रोमा पर्छ र तेस्रोमा चाहिँ यहाँ गरिब सर्वहारा सुकुम्बासी निमुखाहरू हुनुहुन्छ, जोसँग मैले हिजोदेखि उहाँहरूसँग त्यो फिल्डमा म काम गर्दै आइरहेको थिएँ। त्यसैले गर्दाखेरि पनि सुकुम्बासी यहाँ कमलरीहरू र जो चाहिँ सीमान्तकृत हुनुहुन्छ, गरिब हुनुहुन्छ, दलित हुनुहुन्छ, एकदमै निम्न वर्गका मान्छेहरू हुनुहुन्छ, उहाँहरूको जीवनस्तर उकास्नको लागि
यो गठबन्धन किन आवश्यक भयो?
वास्तविक अहिले हामी
यो गठबन्धन नै चुनावमा आउनुपर्ने किन आवश्यकता भयो?
यस्तो हो, यो वास्तविक हामी नेपाली काङ्ग्रेस र माओवादीहरू विपरीत ध्रुवीकरणमा भए तापनि लोकतान्त्रिक गणतन्त्रकोबाट प्राप्त नेपालको संविधान 2072 को रक्षार्थको लागि पनि अहिलेको यो गठबन्धन हामीलाई आवश्यक छ। यसमा हाम्रा सबैका सीमान्तकृतका, सुकुम्बासीका, दलितका, महिलाका सबैका हक अधिकारहरू सुनिश्चित छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक संविधान सभा विघटन गरिसकेपछि त्यो संविधानको रक्षार्थको लागि अहिलेको नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र गठबन्धन आवश्यक छ।
हजुर हजुर, आवश्यक छ, चाहिन्छ,
संविधान जनतालाई चाहिन्छ। त्यसकारण संविधान जनताले बनाएको निर्वाचनद्वारा बनाइएको संविधानलाई बिचैमा कसैले अस्ट्याउन खोज्छ भने, टुहाउन खोज्छ भने त्यसको निमित्त अहिले गठबन्धन आएको छ भन्ने कुरा।
अति अति आवश्यक। हजुर,
धेरै धेरै धन्यवाद। नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको गठबन्धन यो घोराही 16 को अध्यक्षको उम्मेदवार ताराबहादुर दिसी र खुल्ला सदस्य
देवमन दमाई,
देवमान दमाई, दिपा विश्वकर्मा,
बुद्धिराम चौधरी,
विमला परियार र बुद्धिराम चौधरी लगायत यो घोराही उपमहानगरपालिकाको मेयरको दावेदार हेमराज शर्मा पोखरेल र उपमेयरमा चाहिँ भूपबहादुर दागीलाई विजयी बनाउनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ।
हेमराज सर,
यो यति धेरै जनमानस, यति धेरै जनलहर, यो गठबन्धन किन आज? यो अपरिहार्य आवश्यकता हो। तत्कालीन नेकपा एमालेको प्रधानमन्त्री केपी शर्माज्यूले दुई पटक संसद विघटन गरिसकेपछि यो जन्मिएको एउटा गठबन्धन हो। यो गठबन्धनलाई विजयी बनाउनु हुन यो घोराही 16 को आम मतदाता समक्ष म एउटा पत्रिकाको सम्पादकको हैसियतले र सञ्चार क्षेत्रको हैसियतले, एउटा सचेत नागरिकको हैसियतले संविधान हामीले हाम्रो जनताले बनाएको संविधानलाई कसैले निमोट्न खोज्छ भने, कसैले निचोर्न खोज्छ भने त्यसको प्रतिकूल जनताहरू सडकमा उत्रिनु पर्ने रहेछ। त्यसको प्रतिकूल जनताहरू निर्वाचनमा गएर फेरि संविधानलाई रक्षार्थको लागि विभिन्न राजनीतिक दलहरूको गठबन्धन आवश्यक रहेछ भन्ने कुरा अहिले अध्यक्ष दाइ र हाम्रा उम्मेदवार सदस्य देवमानजीले बताइसक्नु भएको छ। दर्शकवृन्द,
अन्त्यमा हाम्रो म सम्पूर्ण यस वडावासीलाई हाम्रो
एकैछिन यो ल्याउनुहोस् न मलाई।
यो गठबन्धनको
16 नम्बरको
16 नम्बरको गठबन्धनको हाम्रो यस आकारको रहेको छ। मेयरमा हाम्रो हेमराज शर्मा डायमन्डज्यू हुनुहुन्छ।
मेयरमा उहाँ
सदस्य 4 नम्बरमा हाम्रो
दिपा विक,
महिला सदस्य दिपा विश्वकर्मा,
दिपा महिला सदस्य हुनुहुन्छ। त्यसै गरी 6 नम्बरमा दुईवटा होसे ठोक्या भएकोमा हाम्रो देवमन दमाई चाहिँ
खुल्ला सदस्य देवमान दमाई
देवमान दमाई,
खुल्ला सदस्य हुनुहुन्छ।
हुनुहुन्छ।
त्यसै गरी उपमेयरमा हाम्रो भूपबहादुर डाँगी उपमेयरमा उहाँको चिन्ह रुख चिन्ह रहेको छ।
भूपबहादुर दाङीजी
त्यसै गरी वडा अध्यक्षको रुख चिन्ह ताराबहादुर डिसी 3 नम्बरमा रहेको रुख
अध्यक्षमा तपाईँ ताराबहादुर डिसी
रुख चिन्ह
चिन्ह रहेको छ। त्यसै गरी 5 नम्बरमा दलित महिला सदस्यको रुख चिन्ह रहेको छ र त्यसै गरी हाम्रो खुल्ला सदस्यमा डबल रुख चिन्ह भएको बुद्धिराम चौधरीको यो हाम्रो
र 5 नम्बरमा
टिम।
चिन्ह रहेको छ हाम्रो। त्यस कारणले यसलाई अनिवार्य रूपमा।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सर्वप्रथम म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु र अन्त्यमा जुन हाम्रो यो गठबन्धनको अहिलेको टिम छ, मेयर, उपमेयर, वडा अध्यक्ष, सम्पूर्ण सदस्यज्यूहरूलाई यस 16 नम्बर वडावासीले अत्यधिक बहुमत गराएर हाम्रो यस गठबन्धन टिमलाई विजय गराउनेछ भन्ने म पूर्ण विश्वासका साथ सम्पूर्ण वडावासीलाई यस गठबन्धन टिमलाई विजय गराइदिन हार्दिक अनुरोध गर्दछु र साथसाथै जय नेपाल, लाल सलाम, अभिवादन।
हस्त यो कार्यक्रमसँगै पक्कै पनि मतदान गर्नुहुनेछ भन्ने अपेक्षासहित म कार्यक्रम प्रस्तुता बिदा हुन चाहन्छु र क्यामेराम्यानमा विजेन्द्र रोकालाई धन्यवाद।